गर्दै बगिराखेको छ पानी। ए त्यति उति साथीहरू यहाँ लहर यहाँ कति राम्रो भइराखेको छ, लटरमा फलेको छ, त्यहाँ जाने भएन, टाढै भयो। यतातिर यो सब्जी खेती मैले त कतिखेर कतिखेर आफै देख्दैन, कहाँबाट कसरी देखाउनु। यहाँनिर एउटा जाल हुनुपर्छ, जलिरहेछ, माथिको पनि आगो जलिरहेछ, क्या दामी तरिकाले आगो लाग्यो। आहा। हाई गाइज, नमस्कार, welcome to my another भन्नु। ए हाम्रो सालो बाबु, आज हामी सालो भिनौ।
भिनाजसँग अर्याल हान्न जाँदैछौँ। खोलो यहाँ खोलो देखाइदिनु।
हामीहरूको गाउँ यही चलिरहेछ। साथीहरू यता हेर्नुहुन्छ, यो हाम्रो शारदा खोला हो, तर्ने ठाउँ हो, यसलाई हामीले घाट भन्छौँ, तर्ने घाट है। फेरि यतातिर मसान घाट अहिले तल होला नि बाबु, यहाँ होइन होला, मसान घाट तल हो। यतातिर
त्यही बुढा त नि हामी झारेको।
कल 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 गर्दै बगिराखेको छ। एउटा जाल हुनुपर्छ। यहाँ अलि पातलो रहेछ क्या नि, तर्ने ठाउँ चाहिँ सजिलो छ। एउटा ज्याकेट लगाएको छु, पछाडि फेरि रेनकोट पनि राखेको छु। यति नगर्ने अनि फेरि अरियालले पनि फेरि राम्रै उ गर्ने। गाउँघरमा यस्तै हेर्नुहोस्, बिहान साँझ काम गर्यो, घरासी काम व्यवहार गर्यो, सागसब्जीहरू लगायो, तरकारीहरू लगायो, अनि बाख्रा पाठालाई यसो घाँसहरू झुडायो, अलिअलि घाँस काट्यो, दाना पानी दियो। त्यहाँभन्दा पछाडि फेरि दिउँसोको टाइममा दिन त बिताउनु पर्यो, कहिले केही गरेर बिताउनु पर्छ, कहिले केही गरिकन। अब गाउँघरमा भएका यसो अरियालहरू, घरतिरका मौरी खाने अरियालहरूलाई पनि अलिअलि भगाउनु पर्यो, खानु पर्यो, साथीभाइहरूसँग रमाइलो गर्नु पर्यो। त्यही हो, हेर्नुहोस् गाउँले जिन्दगी भनेको त्यही हो। अनि हामी अहिले शारदा तरेर माथितिर आइसकेका छौँ। यहाँ उखुका बुट्टाहरू देख्न सक्नुहुन्छ, उखुहरू छ। यतापट्टि राम्रो तरकारी खेती हुन्छ। झोल लिएर बाबुले आफ्नो झोल बोकेर आइरहन्। यो लगाएर बसेपछि अनि यहाँदेखि बचिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो भुइँ कटर हो, यसलाई भुइँ कटर भनिन्छ। यहाँ देख्नुहुन्छ यो फुल कति राम्रो, घन्टी फुल कति राम्रो छ, रातो फुलेर कति सुहाउँदो भएको छ।
सेन कस्तो हुन्छ?
साथीहरू यहाँ लहर यहाँ कति राम्रो भइराखेको छ, लटरमा फलेको छ, त्यहाँ जाने भएन, टाढै भयो। यतातिर यो सब्जी खेती हाम्रो देवीलाल अङ्कलको, मेरो अङ्कल ससुरा पर्नुहुन्छ। यतापट्टि तोरीबारी, यहाँ खेतहरू छ। अहिले त जोतेर गहुँ छर्नु भएको छ होला, तल तोरी लगाउनु भएको छ। हामीहरू जाँदै गरेका साथीहरू यहाँ माथि हो। अब माथि गएपछि अहिले देखाउँछौँ। यहाँ रोड खनेको पहिलो पहिरो गएको छ, खानेपानीको पाइप होला। छ बाबु, आज घाँटीको लागि रेनकोट घाँटीमा लगाउने, हेलमेट ल्याउनु पर्छ नि यार। छ नि हाम्रो फेरि झोलको व्यवस्था छ।
रातिमा थाहा पाइन्न।
किमु लगाएर कति राम्रो लाइन, यो लाइन किमु। ओहो यो यहाँ कुरुल त जेल छ त। हाम्रो अरिङ्गालको किङ, झोलीको किङ यता हुनुहुन्छ।
अहिले त सुन्नेछ नि।
अनि मटेङ्ग्राहरू बनाउँदै हुनुहुन्छ होला, मर्नेका मटेङ्ग्रा।
यो
फेरि आज कति बनाउनु भयो? ल साथीहरू देख्न सक्नुहुन्छ झोली, आजको झोली एकदम स्पेसल छ, राम्रो छ। कहाँनिर छ र गोलो त देखिन्न थियो यार। साथीहरू यहाँनिर छ, देख्न सक्नुहुन्छ।
मैले त कतिखेर कतिखेर आफै देख्दैन, कहाँबाट कसरी देखाउनु। यहाँनिर यही हो रुख भनेको, यही हो साँचको रुख छ, ठुलो छ साँचको रुख पनि। हामीहरू बस्ने भनेको यहाँनिर हो, झोल टाङ्ने यहाँनिर यो रुखको आरमा यहाँनिर झोल टाङ्ने, यहाँबाट सरसँग हान्नुपर्ने यहाँनिर। अरियाल चाहिँ कालो अरियाल हो। अब यहाँ त तल देख्न सक्नुहुन्छ खेत, जोतेर राम्रोसँग चिल्लो बनाएर गहुँ छरेको अवस्था छ, घाँसहरू प्रशस्त छ। अनि तल बगिराखेको शारदा, यो गाउँ पहिला पनि देखाएकै थिएँ क्यारे। अनि डाँडाकाँडा गाउँ, लेक, चुली, हिमाल चुलीहरू, गगन चुली भने पनि हिमाल चुली भने पनि देख्न सक्नुहुन्छ। मलाई सबैभन्दा राम्रो देख्न मन लाग्ने भनेको यस्तै डाँडा काँडा यस्ता खालको सिनहरूमा राम्रो लाग्छ। एउटा लेख यहाँ धेरै माथि छ, लेखदेखि लेखको पनि लेख हो यो लास्टको, यहाँनिरको लास्ट चुली देख्नुभएको छ, यो धेरै टाढाको हो। निगाल चुलाको लेख भन्ने यही हो। यहाँदेखि तल भएकोहरू सबै। यहाँको लेख साथीहरू नयाँ वनको छट्टे भन्नेको लेख हो यो। भनेपछि यताको निगाल चुलाको लेख यहाँ देखिराखेको, यो धेरै टाढाको लेख हो, यो धेरै टाढा छ, मान्छेलाई पुग्ने टाइम लाग्छ, देख्न सक्नुहुन्छ। साथीहरू हामीले यहाँ टेन्ट बनाइसक्यौँ झुलको, मान्छे छिर्ने। यहाँनिर आगो बाल्ने अङ्कलले बाल्दै हुनुहुन्छ, हाम्रो गुलेली हान्ने मान्छे यता हुनुहुन्छ। गोलो अब तपाईँहरूले देखेको त्यही हो। अनि यही हो क्यारे। म यता फुल यस्तो रूपमा छु, अरू जे अनि घाँटी त जोगाउनु पर्यो। हेर्नुहोस्, अनि तलदेखि माथिसम्म यही हो। अनि
यो झुल्कै भएको छैन, माथि काँडावाला उठ्यो,
हो त्यसमा अस्ति अल्झेको भएर न त नयाँ झुलो के
फेरि अब जबरजस्ती तानेको त पराक पराक गरेको त्यही भएर एक ठाउँ पनि पाल्न परेको राम्रो थियो। दुलै दुला छ नै हेर्दा
यिन दुलाबाट त खान्छ।
खान्छ कि दुला
लगो लगो यो दुलामा लगो यो दुलामा। परमेश्वरी के भयो? आइफोन
पस्यो बास एकदम
पसिरहेछ पसिरहेछ गइरहेछ। अब यता तल्लोपट्टिबाट पश्चिम साइडबाट हाल्न पाएँ नि हो, त्यहाँ पश्चिमबाट हाल्न पाएँ आगो दन्किने हो। अझै दुई चारवटा दिउँ खिचेर। जय बजरङ्गबली। हो
अहिले मन के यार, अब त मन है
पुत्ताउनु त पुत्तै राखेको छ क्या आगो।
खोला नजिक छ, आउँछ कि पानी ल्याउँदै झप्पा झप
त्यसले मुछ्छ क्या।
सल्किया सल्किया तलाट
यदि भए भइहाल्छ होला सायद, लगभग लगभग आगो पुत्ताकै छ।
अन्त अहिले पुत्ता रहेछ मर्दै।
बिस्तारै बिस्तारै बढ्दैछ किनकि आगो हुन्छ नि त।
आगो तार पनि आगो के।
फल्कियो किन ढप्प आउँथ्यो।
साथीहरू माथि आगो जल्ने काम भइराखेको छ, जलिराखेको छ गोलामा, देख्न सक्नुहुन्छ। अनि बुटो त्यहाँ छ, हामी यहाँ छौँ। कतै आएर टोक लागे।
धेरै गरेको फरक आउँदै।
हाम्रो टिमहरूको सबको आँखा माथितिर छ है। हेर है, हाम्रो अङ्कल हुनुहुन्छ यता, अरियल म्यान सालो बाबु सबले हेर्ने माथि नै हो। झुलजल्ला है झुलजल्ला भगवान् जलिरहेछ, माथिको पनि आगो जलिरहेछ। क्या दामी तरिकाले आगो लाग्यो। आहा।